प्रधानमन्त्री अहिले कतै पनि बोलिरहेका छैनन्। अनि एक थरीले अहिले प्रधानमन्त्री संसदमा नबोलेको कुरालाई सबै हिसाबले बर्बाद हुने भयो, इतिहासकै कालो समय भयो, देशै बेच्ने भयो, देशै सक्ने भयो, लोकतन्त्र नै मास्ने भयो भनेर व्यापक विरोध गरिरहेका छन्। अनि अर्को थरी छन्, प्रधानमन्त्री नबोलेरै ठिक गरिरहेका छन्, तिमीहरूसँग हाम्रो प्रधानमन्त्री किन बोल्नु, बोल्नलाई हो र जनताले मत दिएको भनेर पुरै बचाउ गरिरहेका छन्। म चाहिँ यी दुवै तर्कसँग सहमत छैन। प्रधानमन्त्री बोल्नै पर्छ भन्ने कुरा कहीँ पनि लेखेको छैन, यो चाहिँ सत्य हो। अनि प्रधानमन्त्री नबोल्दैमा सबै कुरा बर्बाद हुने पनि होइन, प्रधानमन्त्री नबोल्दैमा लोकतन्त्र मासिने पनि होइन, किनभने प्रधानमन्त्री आफू पो नबोलेका हुन्, अरूलाई बोल्न त रोकेका छैनन्। यहाँ प्रधानमन्त्री बाहेक अरू त मन लाग्दी बोलेका छन्। उदाहरणको लागि हर्क साम्पाङलाई हेर्नुहोस्। फेरि यहाँ विपक्षीले पनि त प्रधानमन्त्रीको जवाब खोजे जस्तो देखिँदैन। उनीहरूलाई प्रधानमन्त्री बोलिदिएदेखि कहाँ कुन शब्द मिस्टेक बोल्छन्, कहाँ कुन लाइन मिस्टेक बोल्छन्, अनि त्यसैलाई समातेर रोइलो गरौँला भन्ने छ। हामीले काम चाहिँ कम गर्ने, मुख चाहिँ धेरै चलाउने प्रधानमन्त्री धेरै समयसम्म बेहोरेको हुनाले होला अहिलेका प्रधानमन्त्री नबोली नबोली काम गरिरहेकाले न्यास्रो लागेको। तर संसारमा लोकतन्त्र कमजोर, देश असफल चाहिँ प्रधानमन्त्री नबोलेकै कारणले भएको चाहिँ उदाहरण कहीँ छैन। त्यसैले विपक्षीहरूले पनि प्रधानमन्त्री नबोलेकै एउटा एजेन्डा लिएर धेरै समय रोइलो नगरेकै राम्रो हुन्छ। प्रधानमन्त्री यो संसदबाट निर्वाचित हुन्, त्यसैले उनी संसदप्रति उत्तरदायी हुनुपर्छ। संसदमा सबैको सहभागिता छ, पक्ष पनि त्यही छन्, प्रतिपक्ष पनि त्यही छन्। देशमा सरकारको जति महत्त्व हुन्छ, प्रतिपक्षको महत्त्व पनि उत्तिकै हुन्छ। त्यसैले प्रतिपक्षको कुरा पनि सुन्नुपर्छ, प्रतिपक्षलाई जवाफ पनि दिनुपर्छ, के हुँदैछ भन्ने कुराको जानकारी दिनुपर्छ। संसदमा प्रधानमन्त्री बोल्नका लागि मात्र होइन, सुन्नका लागि पनि उपस्थित हुनुपर्छ। फेरि अति समर्थन गर्नेले त भन्छन् नि, त्यत्रो संसदको बैठकमा किन बस्नु, त्यो समयमा अरू काम पनि हुन्छ उता, त्यसो भए त संसदै बन्द गरिदिए भइहाल्यो, प्रतिपक्ष एकहोरो बोल्न किन आउनु संसद। त्यसैले साथीहरू, प्रधानमन्त्री नबोल्दैमा लोकतन्त्र सकिहाल्ने, देश सकिहाल्ने पनि होइन, प्रधानमन्त्री बोल्दै नबोलेर पनि हुँदैन। त्यसैले विपक्षीहरू पनि एजेन्डामा कुरा गरून्, त्यही अनुसारको प्रश्न गरून्, प्रधानमन्त्रीले पनि त्यही प्रश्नमा रहेर उत्तर दिनुहोस्। यहाँ बोलेको ठिक कि नबोलेको ठिक भन्ने भन्दा पनि बोल्ने र काम गर्ने तरिकाको तालमेल मिलेको चाहिँ ठिक हुन्छ।